हेलो सबैजनालाई। म यहाँदेखि अब जान लागेको घरमा। म रेडी भइसकेँ। यहाँ आएर प्रभु दाईलाई धेरै दुःख दिएँ है। आन्टी कहाँ जानुभयो कुनि? आन्टीलाई भेट्न पाउँदिनँ क्या हो। अब घर फर्किँदैछु। कति दिन भयो, म एक दिन यतै बसेँ दाईहरूको घरमा। हिजो मस्तले घुमेँ गाउँहरू मजाले। सो आज घर फर्किँदैछु। अनि फर्किनुभन्दा अगाडि चाहिँ जगत दाई हुनुहुन्थ्यो यहाँ मैले चिनेको। सो उहाँलाई भेट्न पाएको थिएन। अहिले चाहिँ म उहाँलाई भेट्छु अनि त्यसपछि चाहिँ घर फर्किन्छु। ओके। अहिले चाहिँ म गाडीमा चढेँ। जगत दाईलाई चाहिँ मैले सो भेट्न त पाएँ, भिडियो बनाउनु पाएन कि, यति हतार थियो कि किन भन्दाखेरि सर्लाही जाने लास्ट बस थियो कि यो। अनि त्यसपछि पछाडि पछाडि आइराखेको थियो कि बस। अनि सो मैले जगत दाईलाई हात मात्रै मिलाएर आएँ क्या। अनि मैले चाहिँ रुमाल लगाएको छु अहिले चाहिँ। त्यो धुलो आउँछ कि लास्टै, यो पूर्वको बाटोमा लास्टै धुलो उठ्छ क्या, त्यही भएर टाउकोमा सेफ्टी लाग्यो। अस्ति आउँदाखेरि त लास्ट भएको थियो नि, कपाल धुलै धुलो भएर।
जिस नजर से दुनिया देखे।
सो म यहाँ हरियाणामा आइसक्यो।
त्यो जनकपुरको गाडीले हेपिहाल्यो तिमीलाई।
यहाँ राम्रो भयो। अगाडिको सिटमा थिएँ म सबभन्दा अगाडि। एकदम सुती सुती आयो, सुती सुती। मेरो निन्द्रा पनि हराइसक्यो, धेरै भयो। अनि साथमा मेरोसँग दाई पनि हुनुहुन्थ्यो। हेलो भन्नु नि दाई।
हेलो।
अनि उहाँ चाहिँ खतरा हुनुहुन्छ। अघि नै यो एउटा जडियासँग कुरा गर्दै नि मैले थाहा भएको। डेन्जर हुनुहुन्छ दाई। सो ल आइसक्यो म हरियनमा। अब म नाइट रोडमा ओर्लिन्छु। अनि मलाई लिनलाई बाबा आउँदै हुनुहुन्छ। घर जान्छु। म बसदेखि ओर्लिसकेँ। बाबा यहाँ लिनलाई आउनु भएको छ। मैले केही पनि खाएको छैन, अनि समोसा लिएको छु। एकदमै राम्रो भयो। सुत्ती सुत्ती आयो। प्रभु दाईलाई यो भन्न चाहन्छु, यो भिडियो मम्मीलाई देखाउनु होला। धेरै धेरै धन्यवाद, मलाई खुवाउनु भयो मिठो मिठो, अनि त्यहाँ 2 दिनसम्म राख्नुभयो। सो प्रभु दाई मम्मीलाई देखाउनु होला है।